नेपाल कृषि अनुसन्धान परिषदका विभिन्न क्षेत्रीय अनुसन्धान केन्द्र तथा कार्यक्रमहरूले कृषि क्षेत्रमा उत्पादन बढाउन विभिन्न अनुसन्धान गतिविधिहरू र प्रविधि विकासमा काम गरिरहेको छ। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुरले कृषि प्रविधिको विकास मार्फत दिगो बाली विकास, बागवानी विकास, माछा तथा कुखुरा र टर्कीको अनुसन्धान र विकास गर्ने काम गरिरहेको छ। यसै अन्तर्गत स्थानीय जातका कुखुराहरूको सङ्कलन र संरक्षण गर्ने काम पनि यस अनुसन्धान केन्द्रले गरेको छ। यसैगरी नेपालमा लोकप्रिय हुँदै गइरहेको टर्कीको उत्पादन प्रविधिमा पनि यस केन्द्रले काम गरिरहेको छ। नेपालमा लामो प्रयासपछि बटाईलाई पाल्तु चराको विकास अनि मासु र अन्डा उत्पादनको लागि पनि यस केन्द्रले अनुसन्धान कार्य गरेको छ। मूलत कृषकको लागत घटाई उत्पादन बढाउने कार्यमा यस केन्द्रले केन्द्रित गरी अनुसन्धान गर्ने काम गरेको छ।
हामीले चाहिँ किसानहरूको लागि कम लगानीमा उत्पादन कसरी बढाउने भन्ने विषयमा हाम्रो अनुसन्धान चलिरहेको छ। त्यसमा चाहिँ हामीले दानालाई कसरी, किनभने कुखुरा उत्पादनमा 60 देखि 65% चाहिँ खर्च भनेको दानामा हुन्छ र त्यो दाना खर्चलाई कसरी घटाउने र किसानको मुनाफा कसरी बढाउने भन्ने सम्बन्धमा हाम्रो अनुसन्धान चलिरहेको छ।
त्यसदेखि बाहेक अरू अनुसन्धान के के भइरहेछन् प्रविधि विकास कुराहरू?
अरू किसानहरूको कुखुरामा चाहिँ धेरै रोग लाग्छ र त्यो रोगलाई चाहिँ हामीले कसरी घटाउने अथवा कम गर्ने, हामीले किसानहरूलाई चाहिँ रोग नलाग्ने जातको कुखुरा कसरी दिने भन्ने विषयमा चाहिँ त्यसमा पनि अनुसन्धान भइरहेको छ। साथै कुखुराको उत्पादन, अन्डा होस् या मासु होस्, त्यसलाई कसरी बढाउने भन्ने विषयमा पनि हाम्रो अनुसन्धान केन्द्रित छ।
हजुर, जस्तै यहाँले भन्नुभयो अब व्यवस्थापनको कुराहरू भन्नुभयो होइन, किसानहरूलाई दिने सेवा सुविधा चाहिँ यस अनुसन्धान केन्द्रको के के छ त?
हजुर हजुर। हामीले चाहिँ किसानहरूलाई राम्रो जातको कुखुरा भनौँ, जुन कुखुरा चाहिँ छोटो समयमा राम्रो परिणाम दिन्छ किसानहरूलाई, त्यस्तो जातको कुखुराहरूको हामीले चाहिँ बिउको रूपमा अथवा चल्लाहरू उहाँहरूलाई दिन्छौँ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यसबाट मुनाफा लिन सक्नुहुन्छ।
हजुर, यस केन्द्रमा चाहिँ कुन कुन पन्छीजन्य उत्पादन जस्तै कुखुरा भयो होइन, अरू के के को उत्पादन भइरहेको छ?
हजुर हजुर। हाम्रो चाहिँ यहाँ खास विशेष गरेर हाम्रो कुखुरामा चाहिँ दुई उद्देश्य कुखुरा, जुन चाहिँ साना किसानहरूले चाहिँ आफ्नो ग्रामीण भेगमा बिना दानाको पनि आफ्नो भान्साकोठाबाट आउने जसलाई हामीले चाहिँ भान्साकोठाबाट बचेको जुन खानाहरू हुन्छ होइन, त्यसलाई पनि दिएर राम्रै उत्पादन दिने खालको कुखुराहरू, त्यसमा चाहिँ हाम्रो गिरिराज होइन, न्यू ह्याम्पसायर, अस्ट्रालोप जातको कुखुराहरू छन् भने अन्य पक्षीहरूमा चाहिँ हामीसँग टर्की छ, कालो सेतो दुई जातको, त्यस्तै गरेर हामीसँग बट्टै छ र हामीले अहिले लौकाटको पनि अनुसन्धान सुरु गरिरहेका छौँ।
नेपालमा स्थानीय जातका कुखुराहरू दिनदिनै लोप हुँदै गएकोले साकिनी, घाँटी खुइले र पुवाकुल्टे जातका कुखुराहरूको सङ्कलन गरी संरक्षण गर्ने काम पनि क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुरले गरिरहेको छ। त्यसैगरी उन्नत जातका कुखुराहरूको पनि यस केन्द्रले अनुसन्धान सुरु गरेको छ।
हाम्रो चाहिँ कुखुरामा चाहिँ गिरिराज, न्यू ह्याम्पसायर र अस्ट्रालोप जातको तीन जातको हामीसँग उन्नत जातको कुखुरा छ र हामीले स्थानीय जातको कुखुराहरू पनि सङ्कलन गर्दै र त्यसलाई संरक्षण सम्वर्धन र त्यसलाई संरक्षण गर्दै अगाडि लगिरहेका छौँ। त्यसमा चाहिँ हामीले अब हामीसँग जुन हाम्रो लेभलमा हाम्रो स्थानीय जातहरू छन् तिनवटा, तिनीहरूलाई चाहिँ देशका विभिन्न ठाउँहरूबाट सङ्कलन गरेर ल्याएर तिनीहरूको वृद्धि विकास गरेर चाहिँ फेरि किसानहरूलाई उपलब्ध गराउँछौँ।
बिस्तारै लोकप्रिय हुँदै गइरहेको टर्कीको उत्पादन धेरै कृषकहरूले गर्दै आएका छन्। कृषकहरूको माग भए अनुसारको टर्कीको चल्ला उत्पादन गर्न यस केन्द्रले बाह्य अनुसन्धान कार्यक्रम मार्फत पनि कार्य गरिरहेको छ। नयाँ जातको लौकाटको अनुसन्धान पनि यस केन्द्रले सुरु गरेको छ।
टर्कीमा चाहिँ हाम्रो दुईवटा जातको टर्की छ, एउटा सेतो र कालो छ। र यो टर्कीमा चाहिँ हामीले किसानहरूलाई अब यो के छ भन्दा टर्की चाहिँ नयाँ हो र किसानहरूको आकर्षण धेरै छ। हामीसँग हाम्रो यस केन्द्रमा चल्लाहरूको माग एकदम धेरै भइरहेको छ। त्यस कारणले गर्दा हामीले यसलाई चाहिँ बढाउनको लागि मुख्यतः फोकस हाम्रो अहिले चाहिँ चल्ला उत्पादनमा छ टर्कीको। त्यसपछि हामी यसको अन्डा उत्पादनलाई पनि कसरी बढाउन सकिन्छ, चल्ला उत्पादन कसरी बढी गर्न सकिन्छ भनेर हामीले यसमा काम गरिरहेका छौँ र हामीले हाम्रो विभिन्न ठाउँमा यसको चाहिँ स्रोत केन्द्रहरू विकास गरिरहेका छौँ, जस कारण किसानहरू यही फार्ममा आएर चल्ला लैजानु पर्दैन। उहाँहरूले चाहिँ हाम्रो स्रोत केन्द्रमा गएर पनि चल्ला लिन सक्नुहुन्छ। जसले गर्दा चाहिँ टर्की चाहिँ छोटो समयमा धेरै किसानहरूको माझमा पुगोस् भन्ने हाम्रो अभिप्रायले स्रोत केन्द्रको स्थापना गरिरहेका छौँ।
हजुर, यो चाहिँ टर्की चाहिँ किसानहरूको आकर्षकको रूपमा रहेको छ।
हजुर हजुर हजुर।
कति वर्ष भयो यहाँ?
हाम्रोमा चाहिँ टर्की आएको धेरै 15, हाम्रोमा सन् 2001 आएको टर्की, अहिले लगभग 19 भनेपछि 18 वर्ष भइसक्यो।
18 वर्ष भइसक्यो।
हजुर।
हजुर, कति जातका टर्कीहरूको अनुसन्धान भएका छन्?
हामीसँग दुई जातको छ, विशेष गरेर हामीसँग मिडियम साइजको टर्की हो। टर्कीको धेरै जातहरू छ, भनेको धेरै साइज हुन्छ, एउटा ठुलो साइजको हुन्छ, एउटा चाहिँ मिडियम साइज र एउटा चाहिँ स्मल साइज टर्की हुन्छ। र हामीसँग भएको मिडियम साइजको टर्कीहरू छ। यो मिडियम साइजको भनेर पाल्नलाई सजिलो हुने, धेरै ठुलो हुँदा पनि किसानलाई गाह्रो हुने र सानोमा पनि त्यति राम्रो प्रतिफल नआउने भएकोले मिडियम साइजको टर्की चाहिँ हाम्रो देशमा भित्रिएको हो।
हजुर, जस्तै यो अब यो मध्य तराईमा होइन, 18 वर्ष त भइसकेको छ यो टर्कीको ऊ भएको पनि होइन, आगमन भएको पनि।
हजुर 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 हजुर।
कति जति व्यवसायिक कृषकहरू छन् हुनुहुन्छ होला यहाँ?
हाम्रो यो तराईमा चाहिँ विशेष गरेर टर्की हाम्रो तराईमा भन्दा पनि यो चाहिँ धेरै चितवनमा धेरै छ, विस्तार भइरहेको छ। चितवन पनि अब भित्री मधेस त हो, यहाँबाट किसानहरू जागरुक जहाँ छन् त्यहाँ गइरहेको छ टर्की चाहिँ। किनभने अब तराईमा चाहिँ त्यति अलि किसानहरूकोमा कमै छ, किनभने उहाँहरूले चाहिँ अलि अब नबुझेर पनि होला, सायद हामीले बुझाउन नसकेर पनि होला, त्यहाँ चाहिँ त्यति तराईमा त्यति राम्रोसँग यो फैलिरहेको छैन।
हजुर,
तर हाम्रो जुन चितवन अब धेरै जसो चाहिँ पर्यटकीय स्थलको वरिपरि चाहिँ यो धेरै व्यावसायिक रूपमा अगाडि बढिरहेको छ।
व्यवसाय रूपमा खेती भइरहेको छ अथवा पालन भइरहेको छ होइन?
हजुर हजुर हजुर। लौकाट चाहिँ हाम्रो फार्ममा नयाँ हो होइन। लौकाट चाहिँ हामीले पनि भर्खरै 1-2 वर्ष भयो हामी यसमा चाहिँ अनुसन्धान सुरु गरिरहेका छौँ। अब यसको परिणाम चाहिँ त्यति आइसकेको छैन, हामी यसमा अनुसन्धान गर्दैछौँ।
हजुर, कतिवटा जात छ लौकाटको?
हामीसँग एउटै जात छ लौकाटको।
लौकाटको, हजुर, भनेपछि कृषक लेभलमा पुगेको छैन यो।
हजुर। कृषक लेभलमा पनि छ, तर चाहिँ अब हाम्रो लेभलबाट गएको छैन, उहाँहरूले चाहिँ बाहिरबाट लिएर पाल्नु भएको छ होइन। अब त्यसको अनुसन्धान चाहिँ हुनै बाँकी छ, के कस्तो हुन्छ, त्यो पाल्न कतिको ठिक हो अथवा के छ त्यसमा समस्या, त्यस बारेमा चाहिँ अनुसन्धान चलिरहेको छ। किसानहरूले आफ्नो लेभलमा चाहिँ सुरुवात त गरिसक्नु भएको छ, उहाँहरूले चाहिँ अहिलेको प्रविधिलाई प्रयोग गरेर सुरुवात गरिसक्नु भएको छ।
हजुर हजुर
हामी पनि त्यसमा चाहिँ किसानहरूले गरिराख्नु भएको छ, अब त्यसमा कुनै खराबी त आउँदैन अथवा के हुन्छ भविष्य भनेर चाहिँ हामीले पनि त्यसमा अनुसन्धान सुरु गरिसकेका छौँ।
हजुर। व्यावसायिक रूपमा चाहिँ यो बट्टाइ छ नि, बट्टाइ पाल्ने कृषकहरूको लागि चाहिँ यस केन्द्रबाट भएका अनुसन्धानका गतिविधिहरू के के छन्?
हजुर। व्यावसायिक रूपमा पाल्ने किसानहरूलाई चाहिँ हामीले मुख्यतः हामीले चाहिँ राम्रो बिउ दिने अथवा राम्रो चल्ला दिने हो किसानहरूलाई होइन। उहाँहरूलाई चाहिँ किनभने यो बटाइ चाहिँ किसानहरूको लागि धेरै राम्रो छ, किनभने साना किसानहरूले थोरै ठाउँमा पाल्न सक्नुहुन्छ र साथै यसको पोषणको महत्त्व पनि छ, किनभने यसले चाहिँ 7 हप्तामै अन्डा दिन्छ, जसले गर्दाखेरि हाम्रो देशमा कुपोषणको जुन समस्या छ होइन, त्यसलाई पनि यसले चाहिँ हल गर्नलाई मद्दत गर्ने हुनाले 7 हप्तामै अन्डा दिएपछि किसानहरूले आफूले त्यो अन्डा चाहिँ आफूले खानुभयो भने पनि उहाँहरूको स्वास्थ्य अवस्था राम्रो हुने हुनाले हामीले त्यसमा पनि किसानहरूलाई चाहिँ पाल्नको लागि अनुरोध र अन्य सुविधाहरू हजुर गरिरहेका छौँ।
अभिवृद्धि गरिरहेको छ। हजुर, बट्टाइको कतिवटा जात छन् त त्यसपछि?
हामीसँग अहिले चाहिँ 3वटा जातको बटाइ छ, एउटा जापानिज क्वाइल भन्ने छ, एउटा इङ्ग्लिस व्हाइट छ र अर्को चाहिँ टक्सेडो भन्ने 3वटा जातको बटाइ छ।
पन्छीजन्यको उत्पादन बढाउन व्यवस्थापन पक्ष राम्रो हुनुपर्दछ। राम्रो आहारा, व्यवस्थित ठाउँ, रोग व्यवस्थापनमा रोग लाग्नुभन्दा अगाडि नै जैविक सुरक्षा अपनाई व्यवस्थापन गर्नुपर्ने हुन्छ।
मुख्यतः हामीले पहिला चाहिँ यसमा जान्नुपर्ने के कुरा हुन्छ भन्दाखेरि हरेक पक्षीको लागि चाहिँ उसको आहारा जुन छ त्यो फरक फरक खाले हुन्छ। जस्तै अब भनौँ टर्कीको लागि हामीले चाहिँ जुन चल्ला अवस्थामा त्यसलाई चाहिँ 28% प्रोटिन भएको दाना चाहिन्छ भने कुखुराको लागि चाहिँ हाम्रो 22% प्रोटिन चाहिन्छ। त्यस्तै गर्दा बट्टैको लागि पनि 26% प्रोटिन भएको दाना चाहिन्छ चल्ला अवस्थामा। र हामीले यो आहारालाई चाहिँ मिलाउन सकेनौँ भने त्यसको जति वृद्धि विकास हुनुपर्ने हो त्यो चाहिँ हुँदैन। त्यस कारणले गर्दा आहारामा ध्यान दिनु पर्यो। अर्को व्यवस्थापनको कुरामा अब तिनीहरूलाई चाहिने ठाउँ पनि पक्षीअनुसार फरक हुन्छ। हामीले कुखुराको लागि यति हो, टर्कीको लागि यति हो भनेर फरक फरक छुट्टा छुट्टै हुन्छ कि, किनभने एउटै स्थानमा हामीले उनीहरूलाई चाहिने ठाउँ दिन सकेन भने उसको वृद्धि विकास हुन सक्दैन। किनभने उसलाई चाहिँ जुन ठाउँ चाहिन्छ त्यो ठाउँ भयो भने मात्रै उसको पूर्ण रूपमा शारीरिक विकास हुनसक्छ, जसले गर्दा उसको मासु उत्पादन बढ्ने, अन्डा उत्पादन राम्रो हुने हुन्छ। र अन्य व्यवस्थापनमा जस्तै यिनीहरूमा चाहिँ रोगको पनि व्यवस्थापन गर्नुपर्छ। हामीले रोग लागेपछि भन्दा रोग लाग्नुभन्दा पहिल्यै नै हामीले उनीहरूलाई खोप लगाउन सक्यौँ भने धेरै चाहिँ के हुन्छ भन्दा त्यसबाट फाइदा हुन्छ हामीलाई, किनभनेपछि पक्षीमा लाग्ने रोगहरू यस्ता हुन्छन् कि उनीहरूलाई लागेपछि चाहिँ हामीले नियन्त्रण गर्न गाह्रो हुन्छ। हामीले पहिले नै तिनीहरूलाई खोप लगायौँ भने हामी त्यसबाट तिनीहरूलाई रोगहरूबाट बचाउन सक्छौँ। यसमा ध्यान दिनु पर्यो। अर्को एउटा जैविक सुरक्षा त एकदमै आवश्यक छ पक्षी पालनमा, किनभने पक्षीमा चाहिँ के विभिन्न थरीका अब के भनौँ बाह्य जन्तुहरू होइन, त्यस्तै चराचुरुङ्गी मुसाहरूबाट अनि अन्य जीवजन्तुबाट चाहिँ धेरै प्रकारका रोगहरू, मान्छेबाट पनि होइन, आवात जावतको कारणले गर्दा धेरै थरीका रोगहरू फैलिन्छ। एक ठाउँबाट अर्को ठाउँमा सर्ने हुँदा हामीले चाहिँ जैविक सुरक्षामा विशेष ध्यान दिनुपर्छ।
यसको लागि के गर्नुपर्छ जैविक सुरक्षाको लागि कृषकहरूले?
जैविक सुरक्षामा हामीले चाहिँ मेन त तारबार गर्नुपऱ्यो, आफ्नो फार्मको वरिपरि चाहिँ तारबार गर्नुपऱ्यो, जसले गर्दाखेरि जङ्गली जीवजन्तु चराचुरुङ्गी नछिरुन् त्यो व्यवस्था गर्नुपऱ्यो। त्यस्तै गरेर हामीले आफ्नो फार्मको वरिपरि होइन चुनाको प्रयोग गरेर, चुना पानीको प्रयोग गरेर पनि निसङ्क्रमण गर्नुपऱ्यो होइन। त्यस्तै गरेर मान्छेको आवत जावतलाई सकेसम्म कम गराउने, आफ्नो खोरमा अनावश्यक मान्छेहरूलाई छिर्न नदिने। अनि त्यस्तै गरेर पोसाकहरू आफ्नो खोरमा काम गर्दाखेरि एक थरीको पोसाक लगाउने र बाहिर जाँदा चाहिँ अर्को पोसाक लगाउने गर्नुपर्छ। बाहिरबाट आएको पोसाकमा हामी भित्र छिर्यो भने हाम्रो पोसाकसँगै आएका, हाम्रो कपडा लत्ता कपडासँगै आएका कीटाणुहरू पनि हाम्रो खोरभित्र जाने र हाम्रा पशु पक्षीहरू बिमार हुने हुँदा हामीले पक्षी पालनमा पनि यसलाई चाहिँ
हजुर, त्यस्तै खोर व्यवस्थापनको महत्त्वपूर्ण भूमिका हुन्छ होइन पन्छी पालनमा चाहिँ होइन।
हजुर हजुर हजुर।
यसको लागि कस्तो किसिमको प्रिकसन अथवा लिनुपर्छ कृषकहरूले?
खोर व्यवस्थापनमा के छ भन्दाखेरि हामीले चराहरूले कसरी चाहिँ तिनीहरूलाई चाहिँ हामीले उनीहरूलाई अनुकूल वातावरण दिने हो। अनुकूल वातावरण भनेको के हुन्छ भन्दाखेरि उनीहरूलाई श्वास प्रश्वास होइन, आहारा लिनलाई अनि हरेक कुरालाई उनीहरूलाई कसरी सहज हुन्छ त्यो तरिकाको वातावरण दिनुपर्छ। र त्यसको लागि हामीले डिजाइन गरेको खोरमा जस्तै तराई क्षेत्रमा खोर बनाउँदाखेरि चाहिँ पूर्व पश्चिम फर्काएर बनाउँछौँ हामीले। त्यसको मोहडा जुन छ त्यो पूर्व पश्चिम हुन्छ, किनभने चाहिँ गर्मी तराईमा चाहिँ गर्मीमा एकदम गर्मी हुने हुँदा त्यो गर्मीलाई छल्नको लागि हामीले चाहिँ पूर्व पश्चिम मोहडाको खोर बनाउनुपर्छ। अनि त्यस्तै गरेर भित्र हावा राम्रोसँग खेलोस् भन्नको लागि हामीले क्रस भेन्टिलेसन भन्छौँ, भनेको दुई साइडै खुल्ला हुने, यताबाट उता देखिने गरेर झ्यालको व्यवस्थापन अथवा भेन्टिलेसनको व्यवस्था गर्नुपर्छ। त्यस्तै गरेर भुइँबाट चिसो हुने र चिसोमा चाहिँ विभिन्न रोगहरू आउने जस्तै कक्सिडिया देखिने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि भुइँमा चाहिँ चिसो नहोस् भन्नको लागि सोत्तरको व्यवस्थापन गर्नुपर्छ, जसमा धानको भुसा अरू अरू विभिन्न प्रकारको सोत्तरहरू प्रयोग गरिन्छ।
यस क्षेत्रीय अनुसन्धान केन्द्र परवानीपुरले रोग नलाग्ने खालका पन्छीजन्य उत्पादनको लागि निरन्तर अनुसन्धान र प्रविधि विकास गर्ने काम गरिरहेको छ। कृषकहरूले पन्छीजन्यबाट उत्पादन बढी लिन व्यवस्थापन पक्षमा सावधानी अपनाएमा यसबाट मुनाफा लिन सकिन्छ।
अहिले हाम्रो फोकस के छ भन्दाखेरि किसानहरूमा चाहिँ अब जुन ब्रोइलर कुखुरा छ बजारमा धेरै किसानहरूले पाल्नुहुन्छ, त्यो ब्रोइलर कुखुरामा धेरै रोग देखिने र धेरै एन्टिबायोटिक र अन्य औषधिहरूको पनि प्रयोग हुने हुँदा हामीले चाहिँ किसानहरूलाई चाहिँ सकेसम्म रोग कम लाग्ने कुखुरा दिउँ भनेर हामीले त्यसमा अनुसन्धान गरिरहेका छौँ। त्यसमा चाहिँ हाम्रो गिरिराजा जुन कुखुरा छ त्यो कुखुरा चाहिँ रानीखेत बाहेकका रोगहरूमा राम्रो देखिएको छ, भनेको रानीखेत बाहेकका अन्य रोगहरू चाहिँ त्यो कुखुरालाई लाग्दैन। त्यस कारणले गर्दा यसमा पनि हामीले किसानकै समस्यामा आधारित भएर हामीले अनुसन्धान कार्य अगाडि बढाइरहेका छौँ।
व्यवसायिक कृषकहरूलाई र विशेषज्ञको नाताले दिने सल्लाह सुझाव के के छन् त?
हजुर, सर्वप्रथम किसानहरूलाई म के भन्न चाहन्छु भन्दा कुखुरा पालन गर्दा पहिला चाहिँ बुझ्नुहोस्, त्यसको बारेमा बुझ्नुहोस्, तालिम हुन्छ तालिम लिनुहोस्। त्यसपछि तपाईँहरूले सुरुमा छान्नुपर्ने भनेको उन्नत जात अथवा राम्रो जात हो, किनभने जातै राम्रो छान्नु भएन भने, त्यसको क्षमतै छैन भने त्यसले चाहिँ राम्रो तपाईँहरूलाई अन्डा मासु दिन सक्दैन। त्यसकारण जात राम्रो छान्नुहोस्। त्यसपछि आहार विहारको जुन छ त्यो आवश्यकता अनुसार, जस्तै आवश्यकता अनुसार गर्नुपर्ने हुन्छ। विभिन्न पक्षीको आवश्यकता फरक फरक प्रकारको हुन्छ, त्यसलाई बुझेर उनीहरूको आवश्यकता अनुसार आहार विहारको व्यवस्था गरिदिनु भयो भने राम्रो हुन्छ। अनि खोपमा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ, मैले भनिसकेँ कुखुरामा चाहिँ रोग लाग्यो भने चाहिँ त्यसलाई चाहिँ निको पार्नको लागि समय लाग्छ, त्यसमा हामीले उपचार गरिरहँदा पनि मृत्युदर कायमै रहन्छ। त्यसकारण हामीले पहिले नै सावधानी अपनाएर खोप लगायौँ भने आवश्यकता अनुसार खोप लगाउनुपर्छ। विभिन्न पक्षीको लागि फरक फरक किसिमको खोपहरू हुन्छ, त्यो लगायौँ भने पनि त्यसबाट हामीले किसानहरूलाई फाइदै हुन्छ जस्तो लाग्छ।
के कस्तो लक्ष्य राखेको छ त यस अनुसन्धान केन्द्रले?
हामीले चाहिँ किसानकै समस्यालाई फोकस गरेर हामीले चाहिँ एउटा हामीले किसानसँग अन्तर्क्रिया गर्छौँ होइन, त्यो अन्तर्क्रियामा आएका समस्याहरूलाई नै फोकस गरेर अनुसन्धान गर्ने हो। त्यसैमा हामीले फोकस गरेर अनुसन्धान गर्छौँ।
त्यसमा चाहिँ अब हामीले चाहिँ हाम्रो उद्देश्य त अब सकेसम्म हामीले जस्तै अहिले खोपहरू चाहिँ विदेशबाट आयातित भइरहेछ होइन, औषधिहरू पनि विदेशबाट आयातित भइरहेछ। त्यसको लागि हामीले चाहिँ अब खोपहरू कसरी बनाउन सकिन्छ होइन, अब हामीले चाहिँ अब ल्याब बेसिसमा, प्रयोगशाला बेसिसमा पनि काम गर्ने र विभिन्न किटहरू हुन्छ नि, जस्तै परीक्षण गर्ने किटहरू पनि बाहिरबाट आयात भइरहेको छ, त्यस सम्बन्धमा केही गर्न सकिन्छ कि भनेर सोचिरहेका छौँ हामीले।
अबका दिनमा पनि पञ्चजन्यबाट राम्रो उत्पादन दिन, कृषकहरूको समस्या समाधान गरी अझ धेरै अनुसन्धान र प्रविधि विकास गर्ने लक्ष्य राखेको छ यस क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुरले।